नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। यमपञ्चकको अन्तिम दिन आज भाइटीका। दिदीबहिनीले आफ्ना दाजुभाइलाई सप्तरङ्गे टीका लगाई सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै मनाइयो। संविधान कार्यान्वयन र समयमै निर्वाचन गराउन राजनीतिक दलहरूलाई राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव। निर्वाचनका लागि एकता प्रदर्शन गर्न आग्रह। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको स्वागतका लागि राजधानीका सडकहरू सिँगारियो। राष्ट्रपतिको सुरक्षाको सम्पूर्ण व्यवस्था मिलाइसकिएको गृह मन्त्रालयको भनाई। र युरोपियन च्याम्पियन्स लिग अन्तर्गत आज राति दुई ठूला क्लब बार्सिलोना र म्यान्चेस्टर सिटी भिड्दै।
तिहारको पाँचौं दिन आज घर घरमा दिदी बहिनीले दाजुभाइलाई टीका लगाएर भाइटीका मनाइएको छ। दिदी बहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै सप्तरङ्गे टीका लगाइदिएर आशीर्वाद दिएका छन्। भाइटीकामा दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर सप्तरङ्गी टीका र कहिले नओइलिने मखमली फूलको माला लगाइदिने गर्दछन्। टीका लगाएपछि दिदी बहिनीले दाजुभाइलाई मरमसला र दाजुभाइले पनि उपहार र गच्छे अनुसार दक्षिणा दिने गर्दछन्। दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाइदिने चलन छ। आजको दिन दाजुभाइलाई पूजा गर्नाले दीर्घायु र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान कार्यान्वयन गरी अघि बढ्नका लागि समयमै निर्वाचन गराउन सबैलाई आग्रह गर्नुभएको छ। तिहारको शुभकामना दिँदै राष्ट्रपति भण्डारीले संविधान कार्यान्वयनको पहिलो खुड्किलो निर्वाचन भएकाले मिलेर अघि बढ्न सुझाव दिनुभएको हो। आफ्ना भाइ डेगेन्द्र पाण्डेलाई भाइटीका लगाइदिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रपति भण्डारीले निर्वाचनका लागि एकता प्रदर्शन गर्न सबै दललाई आग्रह गर्नुभएको हो।
गर्ने भनेको निर्वाचन हो र यो दीपावलीको सुखद अवसरमा सबै मिलेर नयाँ संविधान बमोजिमका निर्वाचनहरू समयमा नै होस् भन्ने पनि मेरो आग्रह र शुभेच्छा छ।
टीकाको कार्यक्रममा देउरानी कल्पना भण्डारी, बहिनी कविता पाण्डे र भतिजे इष्टता खड्का सहभागी हुनुहुन्थ्यो।
दिदीबहिनी दाजुभाइ नहुनेहरू आजको दिनमा भाइटीका लगाउन रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिर जाने गर्छन्। तर भूकम्पबाट क्षति पुगेपछि यो वर्ष त्यहाँ विगतमा जस्तो भिड देखिएन। 2 वर्ष अघिको विनाशकारी भूकम्पले क्षति पुर्याएको काठमाडौँको रानी पोखरीको समयमै पुनर्निर्माण नहुँदा यसपटक पनि दिदीबहिनी वा दाजुभाइ नहुने सर्वसाधारणले मूल गेटमै टीका लगाए। वर्षमा एक दिन मात्रै खुल्ने यो मन्दिरमा दिदीबहिनी वा दाजुभाइ नहुनेहरूले टीका ग्रहण गर्ने भएकाले विगतमा निकै भिड लाग्थ्यो। तर बाल गोपालेश्वर महादेवको मन्दिरमा पुगेर सर्वसाधारणले टीका ग्रहण गर्न पाएनन्।
पहिला मन्दिरमा गएर पूजा गर्थ्यो, अहिले मन्दिर नै अब पुनर्निर्माण भएको छैन। यस्तो अब ऐतिहासिक मन्दिर पनि अब पुनर्निर्माण नगर्नु, पहल नगरेको धेरै दुःखको लागिरहेछ।
दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूका लागि यसपटक पनि रानी पोखरीको प्रवेशद्वारमै टीका लगाउने व्यवस्था मिलाइएको थियो। काठमाडौँ महानगरपालिकाले तिहार अघि नै दर्शन गर्न मिल्ने गरी मन्दिर निर्माण गर्ने तयारी गरेको भए पनि मापदण्ड विपरीत भएको भन्दै पुरातत्व विभागले काम रोक्न निर्देशन दिएको थियो। अहिले रानी पोखरी निर्माणको जिम्मा विभाग आफैले लिएको छ। रानी पोखरीमा आधुनिक सिमेन्ट, इँटा जस्ता सामग्री नभएर परम्परागत सामग्री मास, चुना प्रयोग गरेर निर्माण गरिँदैछ। आज हामीले काठमाडौँ, धनगढी र उदयपुरका सर्वसाधारणलाई सोधेका छौँ, भाइटीकाका अवसरमा तपाईँले के शुभकामना दिनुभयो? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
बहिनीको सुस्वास्थ्य, दीर्घायु र उनको उन्नति, प्रगति र समृद्धिको हामीले कामना गर्यौं।
लामो समयसम्म जीवनसम्म टीका लाउन पाइयोस् हैन, शुभ फाव्य होस्, जीवन सुख शान्ति होस्, समृद्धि होस् भन्ने।
उनीहरूको सुख समृद्धि होस्, राम्रो होस् र उनीहरूले सोचेको मनोकामना पुरा होस्।
भविष्य सुखमय रहोस् भनेर शुभकामना दिएको छु।
जुनसुकै अवस्थामा पनि हामीले बहिनीहरूको रक्षा गर्छौँ भन्ने सङ्कल्पका साथ यो भाइटिकाको कार्यक्रम गर्छौँ।
राम्रो होस् दाजुभाइ सबैको भन्दै कामना गर्छु।
सुखमय पारिवारिक जीवनयापन होस् भनेर चाहिँ कामना दिइयो।
जिन्दगीमा सधैँ खुसी रहिरहोस् भन्ने।
हाम्रो यो सम्बन्ध निरन्तर रहोस्, दीर्घायुको कामना सहित यही शुभकामना दिए।
भाइहरू र मेरो बीचको सधैँ यो दिदी बहिनीको नाता एकदमै गाढा भएर सधैँ वर्षौँ वर्ष टीका लाउन मिलोस्।
सम्पूर्ण फ्यामिलीहरूको दीर्घायु र राम्रोको कामना गरेर आशीर्वाद दिए।
भाइको लागि दीर्घायुको लागि नै दिने हो, मैले पनि उसको आयुको लागि नै आशिष दिएको हो।
सधैँ हाँसी खुसी रहनु अनि जिन्दगीमा सधैँ अघि बढिरहनु, पाइला पाइलामा सफलता मिलोस्।
सुस्वास्थ्य दीर्घायुको कामना, उहाँहरूले चिताएको कुराहरू पुरा होस्, उहाँहरूको सफलताको कामना।
उहाँहरू हिँडिरहनु भएको पाइलाहरू कहीँ कतै ठेस नलागे अगाडि बढोस्।
जय जय होस्, विश्व आयु होस्, हामी जति नै बाँचौँ भनी।
अब बाँकी समाचार। संविधानका अन्तर्वस्तुमा देखिएको असन्तुष्टि सम्बोधन गर्न सरकारले संविधान संशोधन प्रस्ताव ल्याउने बताइरहँदा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भने प्रस्ताव कुर्ने रणनीति बनाएको छ। गएको साउन 19 गते कंग्रेस माओवादी केन्द्र र संघीय गठबन्धन बीच भएको 3 बुँदे सहमति बमोजिम कार्तिक मसान्तभित्रै संशोधन प्रस्ताव दर्ता गर्ने प्रधानमन्त्रीको आश्वासनपछि गठबन्धन आशावादी देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो गठबन्धनसँगको बैठकमा अन्तरिम संविधान अनुसार नै नागरिकताको प्रावधान राख्ने, क्षेत्रीय भाषालाई प्राथमिकता दिने र जनसंख्या र भूगोललाई आधार मानेर राज्यसभामा प्रतिनिधित्व हुने विषयमा संविधान संशोधन प्रस्ताव तयार पार्ने बताउनु भएको थियो। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सीमाङ्कनको अन्तर्वस्तुमा सरकारका तर्फबाट स्पष्ट प्रस्ताव नआएको बताउनुभयो।
भन्नु भएन उहाँले। तर एउटा कुरा के आयो कि 5 नम्बर प्रोभिन्स जुन छ त्यसको पहाडको भाग पहाडमा, मधेसको भाग चाहिँ मधेसमा भनेर उहाँले ऊ गर्नुभयो, सङ्केत गर्नुभयो। त प्रस्ताव ल्याउनुहोस् ठिक छ, तर अहिले चाहिँ हामी चाहिँ कुनै प्रतिक्रिया यसमा दिन्न।
हामीले दर्ता गराएको बेहोरामा सहमति नहुन सक्छ। त्यस कारणले सीमाङ्कनको लागि एउटा थप हामी सङ्घीय आयोग गठन पनि गर्छौँ, जसलाई कि हामी म्यान्डेट दिन्छौँ कि सीमाङ्कन लगायत प्रदेशसँग सम्बन्धित सबै विषयहरूमा छलफल गरेर प्रतिवेदन दिने।
मोर्चाका नेताहरूले पहिचान र समावेशितालाई आधार बनाएर संशोधन प्रस्ताव तयार पार्न सरकारलाई आग्रह गरेको छ।
त्यस कारणले तर जबसम्म पूर्ण रूपमा सहमति हुँदैन तबसम्म दर्तै नगराउने भने पनि गर्नु हुँदैन भन्ने उहाँहरू पनि सहमत हुनुहुन्छ। दर्ता त गराउनुहोस् भन्ने उहाँहरूको भनाइ हो। त्यस कारणले हामी दर्ता गराउँछौँ।
पहिचान र समावेशी हामीहरूको सब दिनको त्यो चाहिँ रिकग्नाइज हुनु पर्यो, आउनु पर्यो प्रस्तावमा। त्यो चाहिँ हामीले चाहिँ राख्यौँ, किनकि जो अहिलेसम्म जुन भेदभाव भएको छ, जो डिस्क्रिमिनेसन भएको छ, त्यसै कारण नेपाली समाज जुन छ त्यो डिभाइडेड देखिन्छ र कन्फ्लिक्टको कारण पनि छ नेपाली समाजमा।
यसअघि मोर्चाले थरुहट र मधेस गरी तराई मधेसमा दुई प्रदेश हुनुपर्ने माग गर्दै आएको छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको स्वागतका लागि राजधानीका सडक सिंगारेर झकिझकाउ बनाइएको छ। राष्ट्रपतिको सवारी हुने सडकमा तस्बिरसहितको स्वागतद्वार बनाउनुका साथै सडकको दायाँ बायाँ नेपाल तथा भारतको राष्ट्रिय झण्डा फहराइएका छन्। विमानस्थलदेखि बानेश्वर, माइतीघर, लैनचौर, महाराजगञ्ज, सोल्टी मोड सहित भारतीय राष्ट्रपतिको सवारी हुने सडक क्षेत्र ब्यानरसहित सिंगारिएका छन्। सडकको छेउछेउ सरसफाई गर्ने र फूलले सजाउने काम समेत पूरा भएको छ। भारतीय राष्ट्रपतिको सवारीको सुरक्षा प्रबन्ध मिलाइसकिएको गृह मन्त्रालयले जनाएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले संयुक्त रूपमा सुरक्षा प्रदान गर्नेछन्। चारैवटा सुरक्षा निकायले भारतीय राष्ट्रपतिको सुरक्षा तयारीको पूर्व अभ्यास समेत गरिसकेको छ। त्यसो त भारतीय राष्ट्रपतिको सुरक्षाका लागि भारतबाट पनि हतियारसहित सुरक्षाकर्मीहरू नेपाल आउनेछन्। गृह मन्त्रालयले जेड प्लस स्तरको सुरक्षा प्रदान गर्ने र सवारीको समयमा आवश्यकता पर्दा हेलिकप्टरबाट समेत गस्ती गर्ने गरी सुरक्षा व्यवस्था मिलाइने गृह मन्त्रालयले जनाएको छ।
देउसी र भैलो खेलेर रमाइलो गर्ने तिहार पर्व हिमाली जिल्ला ताप्लेजुङमा आफ्नो संस्कृति प्रदर्शन गर्ने उत्सवकै रूपमा मनाउन थालिएको छ। विभिन्न जात जातिले यसलाई जातीय संस्कृति दर्शाएर मनाइरहेका छन्।
अधिक लिम्बू समुदायको बसोबास रहेको ताप्लेजुङका किराँतहरू आफ्नो सांस्कृतिक बाजा च्याब्रुङको तालमा नाचेर संस्कृति दर्शाउँछन्। नेवार समुदायले लाखे नाच प्रस्तुत गर्छन् भने दलित समुदाय नौमती बाजासहित देउसीमा प्रस्तुत हुन्छन्। देउसी भैलो खेलेरै मनाइने तिहारमा राजनीतिक दल, सङ्घ संस्था, बुढापाकादेखि केटाकेटीसम्म देउसी खेल्न निस्किएका हुन्छन्। तर आफ्नो संस्कृति प्रदर्शनमा निस्किएकाहरू भने आफ्नो लोपोन्मुख संस्कृतिको उजागरकै लागि सङ्कलित रकम खर्च गर्ने बताउँछन्। तिहारमा देउसी भैलो खेल्नु नेपाली परम्परा नै हो, तर तिहार नै यस्तो पर्व पनि भएको छ जसले विभिन्न समुदायको संस्कृति र परम्परालाई उजागर गर्ने अवसर उपलब्ध गराएको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
हरेक वर्ष झैँ यस वर्ष पनि बसन्तपुरमा सामूहिक टीका गरिएको छ। अञ्जली दिदी भनेर चिनिनुहुने अञ्जली मास्केले आयोजना गर्नुभएको सामूहिक भाइटिकामा झण्डै 200 जना दाजुभाइले टीका थापेका छन्। ऐतिहासिक बसन्तपुर दरबार क्षेत्रमा रहेको काष्ठ मण्डपमा सामूहिक टीकालाई निरन्तरता दिइएको छ। 2072 सालको भूकम्पले काष्ठमण्डप पूर्ण रूपमा भत्किएको थियो। सोही काष्ठमण्डप क्षेत्रमा पालमुनि यस वर्ष सामूहिक टीका गरिएको छ। उहाँले काष्ठमण्डपको पुनर्निर्माण गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
सबभन्दा नितान्त आवश्यक छ कि यो काष्ठ मण्डपलाई बन्नु। अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ छिटो के छिटो बन्नु चाहिँ पर्छ। अब विदेशदेखि लिएर यो ठाउँलाई चाहिँ कन्टिन्यू डेली मान्छेहरू यो मन्दिरमा काष्ठ मण्डपमा आउने गर्नुहुन्थ्यो। अब जम्मै विदेशीलाई चाहिँ काष्ठ मण्डप कस्तो छ भनेर आउने ठाउँमा यसलाई चाहिँ नबनाइकन यसरी राख्नु त एउटा सरकारीको कमजोरी जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले 2055 सालदेखि नै यसरी सामूहिक टीकाको आयोजना गर्दै आउनु भएको छ। दिदीबहिनी नभएका तथा टाढा भएकाहरू पंक्तिबद्ध भई यहाँ टीका थाप्ने गर्छन्।
म पनि यसरी नै भाइ पूजा अञ्जली दिदीको हातबाट आशीर्वाद आफ्नो आउनु पाएमा म आफूलाई भाग्यशाली सम्झने छु।
सामूहिक टीकामा विदेशी पर्यटक पनि सहभागी थिए। जिल्ला कारागार धादिङमा रहेका कैदीबन्दीले कारागारमा नै टीका लगाएर तिहार मनाएका छन्। अधिकांश कैदीबन्दीका दिदीबहिनीहरू टीका लगाउन कारागार नै पुगेका थिए भने दिदीबहिनी नहुनेहरूले जेल सजाय भोगिरहेका महिलाबाट टीका लगाएका छन्। भाइटिकाको लागि जेलभित्रै टीका लगाउने व्यवस्था गरिएको थियो। धादिङ कारागारमा 130 जना कैदीबन्दी रहेका छन्।
कपिलवस्तुका सर्वसाधारणले देउसी भैलो खेल्दै राजनीतिक दललाई सहमतिका साथ अघि बढ्न सुझाव दिएका छन्। देउसी भैलो मार्फत उनीहरूले बुद्ध भूमिमा स्थायी शान्तिको कामना पनि गरेका छन्।
कपिलवस्तुका विभिन्न स्थानमा भएका देउसी भैलेले राजनीतिक दललाई सहमतिका आधारमा अगाडि बढ्न खबरदारी गरेका छन्। शहीदको भावना र मर्म अनुरूप अघि बढ्न उनीहरूले राजनीतिक दललाई आग्रह गरेका हुन्।
कहीँ कतै भएका असहमतिका बुँदाहरू छन् भने तिनलाई प्रत्येक राजनीतिक दलले एक आपसमा छलफल गरेर बसेर त्यसलाई समझदारीमा ल्याउनुपर्छ र छिटोभन्दा छिटो संविधानलाई कार्यान्वयनमा ल्याउनुपर्छ।
नयाँ संविधानमा असहमति राख्दै आएका कतिपय क्षेत्रीय र तराई केन्द्रित दलहरूलाई समेत आआफ्ना हट त्यागी मिलनबिन्दु खोज्न देउसे भैलेले सुझाव दिएका छन्। राजनीतिक दलका जिल्ला स्तरीय नेताहरू पनि सहमतिका साथ अघि बढ्नुपर्ने बताउँछन्।
सबै राजनीतिक दलहरूलाई एकै ठाउँमा बसेर संविधान कार्यान्वयन र त्यस्ता अप्ठ्यारा परेका कुराहरूलाई पछि त्यो विषय प्रसङ्ग र समय जुट्दाखेरि संशोधन पनि गर्न सकिन्छ भन्ने सहमति जुटाउनको निम्ति यो दीपावलीले उहाँहरूलाई त्यो खालको सन्देश प्रवाह गर्न सकोस्, उत्साहित गर्न सकोस्।
तीन दल र मधेसवादी दलहरू सबैलाई यो दीपावलीले एकजुट भएर अगाडि बढ्ने र संविधान कार्यान्वयन गर्ने कुरामा प्रेरणा मिलोस्।
अबको 15 महिनाभित्र 3 तहको चुनाव गरी नयाँ संविधानलाई संस्थागत गर्न पनि देउसे भैलो समूहले सुझाव दिएका छन्। त्यस्तै उनीहरूले बुद्धभूमिमा स्थायी शान्तिको समेत कामना गरेका छन्।
राजनीतिक दलका शीर्ष नेताले विलम्ब नगरी नयाँ संविधान कार्यान्वयनका निम्ति अघि बढ्नु जरुरी छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
जीविकोपार्जनमा सीमित भएको नेपाली कृषिलाई व्यावसायिक बनाउने परिकल्पना ल्याएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अझै गति लिन सकेको छैन। घोषणा भएको 4 महिना बित्न लाग्दा समेत कहिलेबाट कसरी कार्यक्रम कार्यान्वयन हुने भन्ने अझै टुङ्गो लागेको छैन। प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनाका लागि सरकारले 6 करोड रुपियाँ छुट्याएको थियो। साउनदेखि नै खर्च गर्ने अख्तियारी रहे पनि कृषि विकास मन्त्रालयका उच्च सरकारी अधिकारीको ढिला सुस्ती र मन्त्रालयमा भएको सचिव हेरफेरले काम अगाडि बढ्न नसकेको हो। मन्त्रालयका उच्च अधिकारीले भने दरबन्दी मिलान भइसकेको हुँदा अब छिट्टै काम अगाडि बढ्ने बताएका छन्।
हामी प्रतिबद्ध यदि प्रतिबद्धता पाएका छौँ भने र हामी चाहिँ यो कार्यक्रम गरेर देखाउँछु भनेर यो कृषि विकास मन्त्रालयले प्रतिबद्ध भएर लागेको छ भने अबको दिनमा यसको प्रतिफल देखाउन सकिएन भने भोलि गएर त कसले विश्वास गर्ने?
आयोजनाले सामूहिक खेतीका लागि प्रोत्साहन गर्ने लक्ष्य लिएको छ। कम्तीमा 10 हेक्टरदेखि 1000 हेक्टरसम्म सामूहिक खेतीका लागि उत्पादनमा आधारित अनुदान दिने परियोजनाको उद्देश्य छ। परियोजना सञ्चालनमा हुने ढिलाइले 3 वर्षमा प्रमुख खाद्य बालीमा आत्मनिर्भर हुने लक्ष्य र 20 वर्ष कृषि विकास रणनीतिको कार्यान्वयनमा पनि ढिलाइ हुने देखिएको छ। अन्नपूर्ण चक्रीय पदमार्गमा पछिल्लो समय पर्यटक आगमनमा वृद्धि हुन थालेको छ। भूकम्पपछि करिब सुनसान जस्तै रहेको अन्नपूर्ण पदमार्गमा यति बेला पर्यटकको आवागमन निकै बढेको छ। पर्यटक बढेसँगै मनाङ सदरमुकाम चामेदेखि माथिल्लो मनाङका विभिन्न होटलमा पर्यटकलाई बास पाउन मुस्किल हुन थालेको छ। गत वर्षको तुलनामा यस वर्ष पर्यटकको संख्यामा दोब्बर वृद्धि भएको पर्यटक जाँच केन्द्र बेसी सहरले जनाएको छ। केन्द्रका अनुसार गत वर्ष सेप्टेम्बर अक्टोबर महिनामा दैनिक 100को हाराहारीमा आएका पर्यटक यस वर्ष दैनिक 300को हाराहारीमा आएका छन्। नेपाल भ्रमणमा आउने पर्यटकमध्ये 30%ले अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमण गर्ने गर्छन्। अन्नपूर्ण पदमार्गको यात्रा मनाङ हुँदै थोराङपास गरेर मुक्तिनाथ, जोमसोम, बेनी हुँदै घोरेपानीबाट पोखरा पुगेर टुङ्गिन्छ। रूपन्देहीमा यस वर्ष झण्डै 10% धान उत्पादन बढ्ने भएको छ। समयमा पर्याप्त पानी परेको, किसानले मल खाद पाएको र रोग किराको संक्रमण समेत नभएकाले यसपालि धान उत्पादन बढ्ने जिल्ला कृषि विकास कार्यालयले जनाएको हो। किसानहरू आफैले उन्नत बिउको उत्पादन गर्ने र त्यही बिउ रोप्ने गरेकाले पनि अन्यत्र जस्तो धानमा बाला नलाग्ने, रोग किराको संक्रमणमा पर्ने समस्या नभई पोटिला दाना लागेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। रूपन्देहीमा 69,500 हेक्टर क्षेत्रफलमा धान रोपिएको थियो। अहिलेसम्म 40% किसानले धान भित्राइसकेका छन्। गत वर्ष लामो खडेरीले किसानले समयमा धान रोप्न सकेका थिएनन् भने तराई आन्दोलन र नाकाबन्दीले समयमा मल नपाउँदा उत्पादन घटेको थियो। जिल्ला कृषि विकास कार्यालयका अनुसार रूपन्देहीमा गत वर्ष 3,19,700 मेट्रिक टन धान उत्पादन भएको थियो।
तिहार र छठका लागि आवश्यक फूलमाला किन्न धार्मिक नगरी जनकपुर धाममा भिड लागेको छ। माग बढेको र स्थानीय उत्पादन न्यून रहेका कारण भारतको कलकत्ता, पटना लगायतका स्थानबाट समेत फूल आयात गरेको व्यवसायीहरूले बताएका छन्। तिहार र छठमा जनकपुरमा मात्र 15 लाख रुपैयाँ भन्दा बढीको फूल भारतबाट आयात गर्नु परेको फूल व्यवसायीहरूले बताए।
फुल ल्याएर यहाँ लाउँछु किन तिहारको लागि मठमन्दिर धेरै पनि धेरै भयो भने यहाँ फुलको ज्यादै खपत हुन्छ। त्यसले हामीहरू तिहारको लागि इन्डियाबाट फुल ल्याएर यहाँ हामीहरू बिक्री गर्ने।
स्थानीय उत्पादनले उपभोक्ताको 10% पनि माग धान्न सकिने अवस्था नरहेकाले एक वर्षमा जनकपुरमा 60 लाख रुपैयाँ भन्दा बढीको फूल आयात हुने गरेको व्यवसायीहरूले जानकारी दिएका छन्। तराईमा बसोबास गर्ने नट अर्थात् नटुवा जातिको अनौठो परम्परा छ। जीवनयापनका लागि सहर तथा गाउँमा सर्पको तमासा देखाउँदै हिँड्ने नटुवाहरू शिक्षाबाट भने वञ्चित छन्।
देशभरि छरिएर रहेका नट अर्थात् नटुवा जातिको जीवन गुजाराको माध्यम नै सर्प हो। फरक फरक प्रकारका सर्प बोकी सहर तथा गाउँमा तमासा देखाउँदै डुल्ने नटुवाहरूले तमासा हेर्नेबाट सङ्कलन भएको पैसाले जीवन गुजारा चलाउँदै आएका छन्।
ए भाइ, ए बेटा, ए चलो फुलो। वारे वाह।
जन्मदर उच्च रहेको नटुवा जातिका अधिकांश बालबालिका शिक्षाबाट वञ्चित छन्। सर्प देखाएर आउने आम्दानीले जीवन गुजारा गर्न पनि यिनीहरूलाई धौ धौ पर्छ।
नटुवा जातिले आफ्ना बालबालिकालाई विद्यालय पठाउँदैनन्। पढ्ने रहर बोकेर विद्यालय गए पनि आर्थिक अभावका कारण बालबालिकाले बीचमै पढाइ छाड्ने गरेका छन्।
खेल तमासा करेला, अम्मी रोपनी सोहनी करेला। तीन भाइ बाटे स, तीन बहिन बानी स। स्कूल में पढ़त रहनी 2 क्लास, त घर के मजबूरी से ना गेनी पढ़े, गरीबी के वजह से ना गेनी सब पढ़े।
गरिबीले थलिएको यो जातिका बालबालिका विद्यालय जानुको साटो गाउँमा गुच्चा र तास खेलेर बस्छन्। शिक्षाप्रति खासै चासो नहुने नटुवा जातिका बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउन सरकारी पहल आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
निर्माणाधीन मध्य पहाडी राजमार्गको उदयपुर हेटौडा सडक अन्तर्गत उदयपुरको पञ्चावती र रिस्कु क्षेत्रमा पर्ने 13 किलोमिटर सर्वेभन्दा फरक ठाउँबाट खन्ने तयारी गरेपछि स्थानीयवासी आन्दोलनमा उत्रिएका छन्।
पञ्चावतीको मौवासी रिस्कुको आप्टार हुँदै कटारी जोड्ने पुरानो ट्र्याकलाई सडक विभागले 2063 सालमा वैकल्पिक सडकका लागि सर्वे गरी झन्डै 15 करोड खर्चिएर सडकको स्तरोन्नति गर्ने काम समेत भएको थियो। तर अहिले एकाएक सडक आयोजनाले पञ्चावतीकै बागपत्ती हुँदै सडक ट्र्याक खुलाउने तयारी गरेपछि स्थानीयवासी आक्रोशित बनेका हुन्।
15-20 करोड रुपियाँ पनि नेपाल सरकारको चाहिँ लगानी भइसकेको अवस्था हुँदाखेरि यसलाई निरन्तरता दिनुको अलावा केही दुई चारजना स्वार्थी व्यक्तिहरूको चाहिँ मिलोमतोमा केही चलखेल भएर अन्यत्र हुनु लागेको हुनाले हामीले खबरदारी गरेको।
प्राविधिक कठिनाई देखाउँदै नयाँ ट्र्याक खोल्ने तयारी गरेको बागपत्ती क्षेत्रमा धेरै वन क्षेत्र पर्ने र लागत समेत बढ्ने अवस्था छ भने पुरानो ट्र्याकमा कम लागत र धेरै गाउँलाई सुविधा पुग्ने स्थानीयको भनाइ छ।
ग्रेड बढी भयो भन्दैमा यसलाई अलिकति तलमाथि गरेर लान सक्ने कुराहरू थियो नि, तर 81 यसलाई कुनै नहेरिकन 81 यसलाई पूर्ण परिवर्तन गरेर पल्लोपट्टि लानु भन्ने खालका कुरा भएको कारणले गर्दाखेरि हामीलाई यहाँका जनतालाई चाहिँ एकदम दुःख लागिरहेको छ।
आयोजनाकै आग्रहमा पुरानो ट्र्याकमा केही स्थानीयले सडकमा पर्ने घर जग्गा खाली गरिसकेका छन् भने आवश्यक पर्ने अरू जग्गा समेत निशुल्क उपलब्ध गराउने लिखित सहमति समेत गरेका छन्। आयोजनाले आफू खुसी लागत बढाउन गरेको यस धन्दालाई तत्काल रोक्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सडक बत्तीको दुरुपयोग किन भएको होला? ए बिजुलीको महत्व नबुझेर, बी सरकारी निकायबीच समन्वय नभएर र सी स्थानीयवासीको अपनत्व नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए बिजुलीको महत्व नबुझेरमा 30%, बी सरकारी निकायबीच समन्वय नभएरमा पनि 30% र सी स्थानीयवासीको अपनत्व नभएरमा 40%। अब जनमतमा आजको प्रश्न, मध्य पहाडी राजमार्गको हेटौँडा उदयपुर खण्डको सडक सर्वे गरिए भन्दा बेग्लै किन खनिएको होला? ए राजनीतिक दबावका कारण, बी समन्वयको अभावले र सी प्राविधिक जटिलता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जाल चाडपर्वमय भएको छ। डम्मर बम फेसबुकमा लेख्नुहुन्छ, दिदी बहिनीहरू एउटा ओखर देशका दुश्मनका नाममा पनि दैलोमा राखेर फोडिदिनुस्। गरिबी भ्रष्टाचार हाम्रो देशको दुश्मन हो, यसको नाश हुनु जरुरी छ। गणेश भण्डारीले फेसबुकमा लेख्नु भएको छ, भाइटिकामा लगाउने 7 रङको टिकामा जीवन लुकेको छ। 7 रङको टिका लगाएर दिदीबहिनीहरूले जीवनका सातै रङलाई सहज रूपमा लिएर जिउने तरिका सिकाएका छन्। भाइटिकालाई नै सन्दर्भ बनाउँदै गीता चिमोरिया लेख्नुहुन्छ, आफूभित्रको उज्यालोलाई चम्किलो बनाउने कोसिस गरौँ। घरका दाजुभाइ र दिदीबहिनीको मात्र होइन, सिङ्गो देशका दाजुभाइ दिदीबहिनीको लामो आयुको कामना गरौँ। प्रशान्त झाले मैथली परम्परा अनुसार अरिपन गरी भरदुतिया मनाएको तस्बिर पोस्ट गर्नुभएको छ। फर्मुल्ला मन्सुरले फेसबुकमा टीका र माला लगाएको तस्बिरसहित भाइटिकाको शुभकामना दिनुभएको छ। र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चिडियाखानामा बाघको फोटो खिच्दै गरेको तस्बिर पोस्ट गर्नुभएको छ।
अब मौसम सम्बन्धी जानकारी।
हामी समाचारको अन्त्यमा छौँ। शरद ऋतुको आगमनसँगै दशैं तिहार लगायतका चाडपर्वले जति उल्लास थप्छ त्यस्तै उमङ्ग पदयात्रामा निस्कनेले पनि अनुभव गर्न पाइरहेका हुन्छन्। पदयात्राका लागि नेपालका आकर्षक गन्तव्यमा लाङटाङ क्षेत्रमा पर्ने गोसाईकुण्ड पनि एक हो। त्यही क्षेत्रमा पुगेर फर्किएका हाम्रा सहकर्मीहरू आभूषण गौतम र सनिम सिंहले क्यामेरामा कैद गर्नुभएको केही दृश्य आजको जाँदा जाँदैमा। हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।